निर्णय के भएको छ भन्दा 78 सालको निर्णय एउटा, अनि गत महिना भदौ 16 गतेको अर्को निर्णय, विगतमा भएको निर्णयको कारणले त्यसमा छ एउटा। अर्को चाहिँ एउटा सानो ठाउँ छ, त्यो सार्वजनिक पोखरी, जुन पोखरीमा जुन नगरपालिकाको स्वामित्व हो, अब स्थानीय निकायकै रहन्छ, त्यो पोखरीमा कुनै एउटा समुदायले आफ्नो केही कर्म गर्नको लागि राखेको, त्यसले गर्दाखेरि विवाद भयो। त्यस पछाडि उहाँहरूलाई अनुरोध गरियो त्यो हटाइदिनुहोस् भनेपछि त्यो हटाउनु, त्यो विगतको निर्णय अन्तर्गतै पर्छ। अर्को चाहिँ विशेष त सबैमा धेरै चिन्ता देखियो, यो आगजनी, तोडफोड, यो डरलाग्दो परिस्थिति जुन हुन खोजेको थियो, केही घटना पनि भएको थियो, यहाँले देख्नु भएको छ। सुरक्षाकर्मीहरू अहोरात्र खटेर आफ्नो ज्यानलाई जोखिममा राखेर कति बच्चाहरूलाई रेस्क्यु गर्नु परेको अवस्था थियो हिजोको। यस्तो जघन्य अपराध, यस्तो डरलाग्दो गतिविधिमा संलग्नहरूलाई कानुन बमोजिम कारवाही गर्नेमा सम्पूर्ण जिल्ला स्थित सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि ज्यूहरू, त्यस पछाडि गएर स्थानीय निकाय, हामी कहाँ तीनटा त पालिकाको अध्यक्ष मेयर साहबहरू आउनु भएको थियो, जनप्रतिनिधि, समाजसेवी, पत्रकार साथीहरू यहाँहरू आफै हुनुहुन्छ। त्यस पछाडि गएर सबै सम्पूर्ण अब हामी सुरक्षा टिम सबैको एउटै के आयो भन्दा आगजनी तोडफोड गर्नेलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्ने भनेको कानुन बमोजिमको कारवाही गर्ने र त्यो जुन पोखरीमा विवाद छ त्यो विवाद हटाइदिने, त्यसको स्वामित्व चाहिँ अब नगरपालिकाले लिने र त्यसलाई ब्युटिफिकेसन गर्ने अथवा केही सार्वजनिक हितको विषयमा त्यसलाई प्रयोग गर्ने, अब यही नै हो।